आउँदो शैक्षिक सत्रका लागि सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 1 देखि 10 सम्मका 41 लाख विद्यार्थीका लागि 2 करोड 40 लाख थान पुस्तक छपाई गर्नुपर्छ। त्यसमध्ये जनक शिक्षाले 1 करोड 70 लाख र निजी क्षेत्रले 70 लाख थान पुस्तक छपाईको जिम्मा पाएका छन्। त्यसमध्ये जनक शिक्षाले अहिलेसम्म 1 करोड 30 लाख थान पुस्तक छापिसकेको छ भने 40 लाख थान पुस्तक छाप्न बाँकी छ। प्रतिनिधि सभा निर्वाचनका लागि यही पुस 22बाट मतपत्रको छपाई गर्ने तयारी गरिरहेको जनक शिक्षाले बाँकी 30% पुस्तक कसरी छपाई गर्छ?
निर्वाचनका मतपत्रहरू छपाईको विषयमा पनि जनक शिक्षा अभ्यस्त भएको चाहिने केन्द्र हो। विगतका 3-4वटा निर्वाचनका मतपत्र छापेको हुनाले जनशक्ति र मेसिनरी औजारको हिसाबले तयारी अवस्थामा हामी छौँ। दुवै प्यारलल गरेर जाने स्थिति छ र लक्ष्य अनुसार हामी चाहिँ पाठ्यपुस्तक छपाईको काममा अलि अगाडि गइसकेको हुनाले त्यो समस्या रहन्न।
जनक शिक्षाले मतपत्र छपाईका लागि 4वटा वेबटेक मेसिनको व्यवस्था गरिएको छ। 4 करोड मतपत्र र निर्वाचन सामग्री छाप्न 45 दिन लाग्नेछ। प्रश्नपत्र छाप्न 1 महिना लाग्ने भएकाले मतपत्र छपाई सुरु भएपछि एसईको प्रश्नपत्र छपाई भने प्रभावित हुन सक्ने जनक शिक्षाका अधिकारीहरूको भनाइ छ। तर पाठ्यपुस्तक छपाई भने समयमै सकिने उनीहरू बताउँछन्। यसका लागि 8वटा अत्याधुनिक रङ्गीन मेसिनको व्यवस्था गरिएको छ। जनक शिक्षाका 400 कर्मचारी मध्ये मतपत्र र पुस्तक छपाईका लागि 200-200 कर्मचारीको कार्य विभाजन समेत गरिसकेको छ। मतपत्र छपाई गरे पनि दैनिक 60,000 थान पुस्तक छपाई गरी जिल्लाहरूमा पुर्याउने र चैत पहिलो साताबाट बिक्री वितरण सुरु गर्ने योजना जनक शिक्षाले बनाएको छ।
विद्यार्थीको सङ्ख्याको आधारमा कुन प्रदेशमा कति पाठ्यपुस्तक आवश्यकता हुन्छ भन्ने कुरो हामीसँग तथ्याङ्क छ। त्यो तथ्याङ्कका आधारमा हामीले सेट मिलान गरेर हामीले सम्बन्धित चाहिने प्रादेशिक कार्यालयमा पठाउँछौँ। प्रादेशिक कार्यालयमा तत्क्षेत्रका सूचीकृत हाम्रा एजेन्टहरूले हामीले सार्वजनिक सूचना गरेर उहाँहरूसँग कोअर्डिनेसन गरेर समयमा पुग्ने हिसाबले हामीले त्यो क्षेत्रमा पुर्याउने हामीले चाहिने योजना चाहिने बनाएका छौँ।
सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउँदै आएको सरकारले त्यसका लागि वर्षेनी 2 अर्ब रुपियाँ विनियोजन गर्दै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।